भाइलाई 5000को सहयोग गर्नुभएको छ। उहाँको यो कुराहरू सुनेर यति भावुक हुन्छु म कोही बेला कि के भन्नु, अलिकति अगाडि थाहा भएको भए म सिङ्गो यातायातबाट साथी हुनुहुन्छ, म सिङ्गो यातायातबाट 5 लाख उठाएर लिएर आउँथेँ भन्नुभएको थियो भर्खरै। अति इमोसन बनाउनु उहाँले, साँच्चै एकदम फिलले उहाँले सहयोग गर्नुभएको छ। एकदमै धेरै धन्यवाद। उहाँ सुरज केसीलाई एकपल्ट यहाँ बोलाउन चाहन्छु।
सुरजलाई धन्यवाद दिन चाहन्छु। हामीलाई अहिले 10,000 पनि 10 लाख जस्तै भएको छ दाइ, हो कि होइन? तर हामीलाई 5 लाख उठाउने समय आउँदैछ, त्यतिखेर यहाँले त्यो सहयोग पुनः जारी राखिदिनुहोस्। तपाईँको मनले यति पवित्र वचन बोलिदियो, तपाईँले गर्नुभएको 5,000 हाम्रो लागि 5 लाखभन्दा कम छैन। आज एकदम हृदयदेखि धन्यवाद तपाईँलाई। माथि आएर आफ्नै हातले सहयोग गरिदिनुहोस् र तपाईँले बोल्नुभएको त्यो वचनलाई हाम्रो भोटिङ राउन्डमा तपाईँले सहयोग गर्नुहुन्छ भन्ने एकदमै आशा छ। मुरी मुरी धन्यवाद यहाँलाई एकदमै। भोलि पृतम फेरि मुम्बईको लागि अन्य राउन्डको लागि जाँदै हुनुहुन्छ मुम्बई, र मुम्बई बस्ने क्रममा पृतमले थुप्रै थुप्रै सङ्घर्षहरू गर्नुपर्नेछ त्यहाँनिर, विशेष गरेर आफ्नो प्रतिभाको निमित्त। र हामी नेपालमै बसेर नेपालमै भएका रियालिटी सोहरूमा हामीलाई कति गाह्रो हुन्छ, मुम्बईमा पक्कै पनि भाषादेखि लिएर त्यहाँको परिवेश, हावापानी हरेक कुराले गाह्रो छ। तर आज तपाईँहरू जो उपस्थिति भएर जुन प्रकारको हौसला, ऊर्जा, माया, प्रेम यहाँले दिनुभयो, यो हौसलाले पक्कै पनि त्यो ठाउँमा बस्नको लागि पृतमलाई साँच्चै ठुलोभन्दा ठुलो सहयोग पुग्छ भन्ने मैले आशा राखेको छु। र एकचोटि यहाँ सबैको उपस्थितिको लागि जोरदार जोरदार ताली यहाँ सबैको लागि। र यो वार्म welcome गर्न चाहन्छु फेरि पनि यहाँ म। र अबको क्रममा फेरि पनि पृतम आचार्यको आवाजबाट अर्को एउटा रमाइलो गीत हामी सुन्नेछौँ। र पृतमलाई अब हामी सायद लगभग 3 हप्ता पछाडिबाट कन्टिन्यू रूपमा हामी जिटिभीमा हामी पृतमको कार्यक्रम हेरेर हामी एकदमै दङ्ग पर्नेछौँ, मक्ख पर्नेछौँ हामी। र हामी त्यस पछाडि जब भोटिङ राउन्डमा पुग्छौँ, हामी पृतमलाई धेरैभन्दा धेरै भोट गर्छौँ, पृतमको भिडियोहरू सेयर गर्छौँ, पृतमका फोटोहरू सेयर गर्छौँ, पृतमलाई लाइक कमेन्ट गर्छौँ। अनि देश विदेश संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी फेरि पनि सहयोगको अपेक्षा गर्नेछौँ, ताकि पृतमलाई यहाँले गर्नुभएको प्रत्येक भोटले पृतमले लिटिल च्याम्प्स जितेर आउनुहुनेछ नेपालमा। र यो काम गर्दै गर्दै सम्पूर्ण सहयोगी मनहरू जसको नाम लिँदाखेरि एकदमै कम समयमा लिन सक्दिनँ म, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने तपाईँ यहाँ अगाडि हुने त भइहाल्नुभयो, सँगसँगै देश विदेशमा बसेर सहयोग गरिरहनुहुने, अहिलेदेखि सहयोग गर्ने सबैलाई हृदयबाट फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब भने फेरि पनि अर्को एउटा रमाइलो कसरी पृतमको हिन्दी पनि एकदमै राम्रो भएको छ अहिले मुम्बई गएर। म अस्ति प्लिज यार नारायण भण्डारी त्यही ग्रुपबाट तपाईँहरूको एकदमै खुल्ला हृदयको खुल्ला मन भएको साथीहरू नगद रु 7,000 सहयोग गर्नुभएको छ। नारायणजीलाई पनि म एकचोटि स्टेजमा बोलाउन चाहन्छु। म नारायण भण्डारी यहाँले गर्नुभएको सहयोगको लागि साँच्चै फेरि पनि म नारायणजी यहाँलाई एकदमै स्वागत छ। अनि यहाँको सहयोगको लागि मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ। यहाँले गर्नुभएको यो सहयोगले पृतमलाई एकदमै हौसला प्रदान गर्छ। Thank you so much Narayan sir यहाँलाई। र हामीले पृतमको नेपाल बसाइ 2 दिन मात्र भयो, 2 दिनभित्रमा धेरैभन्दा धेरै भिडियो खिच्नुपर्ने थियो। हामीले कार्यक्रम एकदमै राम्रोसँग तयारी गर्न सकेनौँ, राम्रोसँग आयोजना गर्न सकेनौँ, तर पनि यति छोटो समयमा यो कार्यक्रम साँच्चै आफैमा राम्रो थियो। तर पृतम त्यहाँ गइरहँदाखेरि पृतमले अन्य राउन्ड पार गर्दै गर्दाखेरि हामी इटलीमा मात्र होइन नेपालका थुप्रै ठाउँहरूमा देश विदेशमा समेत पृतमको सहयोगको लागि हामी कार्यक्रम गर्ने प्रतिबद्धता यहाँ जाहेर गर्दै अब भने अर्को प्रस्तुतिको लागि म फेरि पनि यो माइक्रोफोन दिन चाहन्छु। पृतम आचार्य स्वीकार्नुहोस्। हिंदी आता है?
जी, आता है।
अबको चाहिँ गीत गल्ती हजार हुन्छन्, यहाँ होस हराएको बेला एक्लै तिमी नआऊ, म मातिएको बेला।
यो होस हराएको बेला हो। ओके, गल्ती हजार हजार प्र्याक्टिस भइरहेछ, तर यहाँ गल्ती भएको छैन। एकदमै सहयोगी मनहरूले जानी जानी एकदमै राम्रो गल्ती गरिरहनु भएको छ क्या। फेरि पनि हामीलाई सोही ग्रुपबाट, सोही टेबलबाट एकदमै सहयोगी साथीहरूले बिचमा अर्को एकजना सहयोगी थपिनु भएको छ। यहाँको सहयोग साँच्चै हाम्रो लागि त्यो थोपा थोपा बनेर बगेको सागर जस्तै बनेको छ अहिलेको सहयोग। सञ्जय शाहले हामीलाई नगद रु 5000 सहयोग गर्नुहुन्छ। सञ्जयजी, म यहाँ स्टेजमा बोलाउन चाहन्छु। सञ्जय शाहबाट नगद रु 5000 सहयोग भएको छ र यो 5000 रकम हेर्ने भने पैसा पनि ठुलो हो र अहिले प्रितमले पाउँदै गरेको यो सहयोग प्रितमलाई साँच्चै ठुलो सहयोगको रूपमा मैले हेरेको छु र धेरै धेरै धन्यवाद सञ्जयजी। धन्यवाद सञ्जयजी। त्यसै गरी हामीलाई अर्को पनि सहयोग प्राप्त भएको छ, केशव खड्का सर, त्यसै गरी दिव्यराज गुरुङज्यू, यहाँहरूबाट हामीलाई संयुक्त रूपमा नगद रु 7000 सहयोग प्राप्त भएको छ। जोरदार ताली। आदरणीय दाई, समाजसेवी व्यक्तित्व, र म यो माइक्रोफोन यहाँलाई दिन चाहन्छु, केही शब्द पनि राखिदिनु होला।
मैले समय, धन्यवाद, मैले समय लामो लिइनँ। पहिला दिव्यराजजीलाई म आउनको लागि अनुरोध गरेँ र म मेरो मित्र र उसको बाबालाई पनि म फोटो खिच्नको लागि म यहाँ स्टेजमा अनुरोध गरेँ। मैले प्रितम भाइलाई इटहरी नमुना कलेजको तर्फबाट सहयोग गर्दैछु रु 5000। यो सहयोग वास्तवमै क्यासको सहयोग अहिले मैले धेरै ठुलो सम्झेको छुइनँ। तथापि हामीले प्रितम भाइलाई यो क्षेत्रमा सहयोग गर्ने, आगामी दिनहरूमा भोटिङका कुराहरूमा र अन्य सपोर्टिङका कुराहरूमा सहयोग गर्ने नै मैले यसलाई ठुलो सम्झेको छु। र यसलाई हाम्रो संस्थाको तर्फबाट हामीले धेरै धेरै सक्दो रूपमा सहयोग गर्ने प्रण पनि गर्छु र सबैलाई अनुरोध पनि गर्छु म त्यसै रूपमा। र दिव्यजीको तर्फबाट 2000 थियो, त्यो मैले प्रदान गरिसकेँ। दिव्य गुरुङजी त्यहाँमै हुनुहुन्छ, धन्यवाद। र काशी सरसँग सँगै एउटा फोटोसुट पनि गर्न मन लाग्यो म, हामी बाबा छोरा र मको, त्यसको लागि पनि मैले प्लिज अनुरोध गरेँ मैले भाइलाई बिचमा।
सहयोग आउने क्रम जारी छ। वास्तवमा राम्रो कामको लागि सहयोग माग्दै हिँड्नु पनि नपर्दो रहेछ भन्ने पनि एउटा यो सन्देश जान्छ। स्वतःस्फूर्त रूपमा मनदेखि माया गरेर मैले चाहिँ प्रितमलाई सहयोग गर्नै पर्छ भन्ने भावना एकदमै जागृत भएको छ यहाँहरूलाई। हामीले रातिको कार्यक्रम गऱ्यौँ, एकदम कम मान्छेमा यदि धेरै सहयोग प्राप्त भइरहेको छ भने यदि यही कार्यक्रम हामीले पब्लिकमा गरेका थियौँ, हजारौँ दर्शक हुन्थ्यो भने कति सहयोग उठ्थ्यो त्यो म अनुमान गर्न सकिरहेको छुइनँ अहिले। र हामी त्यो कार्यक्रम पनि गर्नेछौँ। र फेरि पनि हामीलाई आसमा सर्टिङ सुटिङको तर्फबाट नगद रु 5000 प्रदान गरिदिनुहुन्छ। एकचोटि जोरदार जोरदार ताली। एउटा फोटो पनि लिइदिनु होला। सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यो सहयोगको शुभारम्भ हो। धन्यवाद सर। र हामीले धेरै ब्रेक गऱ्यौँ भाइलाई। नारायण गोपालको गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला भन्ने गीत गाउँदै हुनुहुन्छ। टाउको एकदमै यस्तो यस्तो हल्लिन्छ, यो स्टाइल हो, हो कति राम्रो होला, स्वीकार्नु होला। फेरि पनि गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन्। मेरा हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छन्। कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्ग बाँधी अत्याचार हुन नपाओस्, मेरा कामनाहरूले मलाई डराइदिन्छ, तिमी भन्दा तिम्रो यौवन कहीँ